हेलो सबैलाई नमस्कार। म रेणुका फुयाल। यतिखेर हामी चाहिँ कथा पुष्पाको सिनमा छौँ र यतिखेर म चाहिँ हाम्रो डाइरेक्टर कथा पुष्पाको डाइरेक्टरलाई भेट्दैछु। नमस्कार सर।
नमस्कार हजुर।
हाम्रो यो कथा पुष्पा चाहिँ कति भाग गयो होला?
हाम्रो यो कथा पुष्पा चाहिँ अहिले हामीले 24 भागसम्म खिचिसक्यौँ।
हजुर।
हाम्रो 23 भागसम्म रिलिज भइसक्यो। अब 24औँ भाग चाहिँ हाम्रो भोलि बेलुका 7 बजे सार्थक मजेर युट्युब च्यानलमा आउँदैछ र आज चाहिँ हामी 25औँ श्रृङ्खलाको चाहिँ सुटिङ गर्दैछौँ।
Hi guys.
अनि सर हजुरले चाहिँ यो कथावस्तु चाहिँ के सम्बन्धी चाहिँ लेख्नु भएको छ सर हजुरले?
खै देखाउनु न, देखाउनु न।
यसमा चाहिँ कस्तो छ भने एउटा अब कथा पुष्पाको भनेपछि चाहिँ हामीले पुष्पा नाम गरेको एकजना लेडिज हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँको स्थिति कस्तो थियो, उहाँ कुन अवस्थामा हुनुहुन्थ्यो र अहिले कस्तो अवस्थामा हुनुहुन्छ, कति पीडित हुनुहुन्छ, पहिला के थियो भन्ने विषयमा हामीले कथा उतार्दैछौँ। र मेन फोकस भनेको हामीले त्यही कथा पुष्पाको भनेको पुष्पालाई नै गरेका छौँ। एकदमै टर्चर गर्ने, घर परिवारबाट हेलित र उसको आफन्त पनि कोही नहुने, अब यस्तै यस्तै विषयवस्तुमा जाँदैछ भन्नु पऱ्यो।
हाम्रो यो कथा पुष्पा चाहिँ कतिौँ भागसम्म जाने चाहिँ हजुरले निर्णय लिनुभएको छ, दर्शक समूहहरूलाई बताइदिनुहोस् न।
यो यस्तो छ, अब कथा पुष्पा भनेर हामीले अब सिर्जना गरेदेखि अहिलेसम्म 25 भागसम्म गरियो। अब यसलाई तन्कुँदै तन्कुँदै लाने प्रयासमा त छु म तैपनि, तर पनि मलाई कस्तो लाग्छ भने मैले मात्रै गरेर केही पनि हुँदैन। मलाई मेरा पछाडि साथीहरू जुन कलाकारहरूले मलाई साथ सपोर्ट गर्नुभयो भने मेरो एउटा चाहना चाहिँ के छ भनेदेखि 52 भागसम्म पुरौँ, त्यसपछि एउटा राम्रो कार्यक्रम गरौँ होइन। एउटा कार्यक्रम गरिसकेपछि अनि त्यहाँबाट चाहिँ के गर्ने भनेर अनि हामी सोच्छौँ होला, सायद त्योभन्दा माथि पनि जान सक्छ सबै टिमले र दर्शकहरूले माया गरिदिनु भयो भने।
धन्यवाद सर हजुरलाई यति बताइदिनु भएकोमा। र हजुरले चाहिँ अब आज हामी अन्तिम अन्तिममा पनि छौँ, आज हजुरले चाहिँ अब केही बोलिदिनुहोस् न। म रेणुका फुयालको च्यानलबाट है, हजुरले यसो दुई शब्द चाहिँ बोलिदिनु पऱ्यो अन्तिममा।
धन्यवाद तपाईँलाई पनि आज आएर हाम्रो यो सुटिङ सेटमा आएर चाहिँ तपाईँले मलाई पनि एउटा दुई शब्द बोल्ने मौका दिनुभयो। अब हुन त के भन्न सकिन्छ र, उहाँ हाम्रो रेणुका फुयालको युट्युब च्यानल छ जुन अहिले मलाई इन्टरभ्यू लिइरहनु भएको छ, त्यो च्यानललाई चाहिँ हजुरले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। र म के भन्न चाहन्छु भने हाम्रो यो कथा पुष्पाको लागि पनि सबैजनाले हेरेर माया गरिदिनु होला र सेयर, सब्सक्राइब, लाइक, कमेन्ट जे जस्तो छ। अब यसको कथा लेखक निर्देशक म आफै भएको कारणले मलाई पनि केही सल्लाह सुझाव दिनुहुन्छ होला भन्ने आश गरेको छु। हस्।
धेरै धेरै धन्यवाद सर। मलाई पनि लाग्छ कथा पुष्पा एउटा समाजमा घटेको घटनामा चाहिँ बनाउँदै हुनुहुन्छ हाम्रो डाइरेक्टर सरले, र सबैजनाले हेर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, हजुरहरूको मायाको खाँचो छ भन्दै म चाहिँ यो सुटिङ स्पोटबाट बिदा हुन्छु।
रेणुका दिदी, रेणुका दिदीको फोटो त्यो मुखै देखाएको छैन, केही नै देखाएको छैन।
हस्, धन्यवाद।